यो इलेक्सन पछाडि जुन किसिमले एउटा युवाहरूले देश चलाउन खोजे, नयाँ शक्तिको रूपमा युवाहरूको चाहिँ नयाँ पार्टी आएको छ, यो सन्देश असाध्यै राम्रो सन्देश गएको छ। र आगामी दिनमा राजनीतिक स्थिरता हुँदै गयो भने र पूर्वाधारमा चाहिँ केही चाहिँ लगानी गर्ने हो भने, राजनीतिक रूपमा चाहिँ स्थिरता भयो भने यो 20 लाख पर्यटक ल्याउन गाह्रो छैन र हामीलाई 20 लाख पर्यटक चाहिँ कम्तीमा चाहिन्छ भन्ने मेरो दृष्टिकोण हो। र अहिलेको पर्यटकलाई चाहिँ अब पहिलाको र अहिलेको फरक छ। अहिले अब कम्पिटिसन अर्कै ढङ्गले हुन्छ, एक किसिमले च्यालेन्जिङ छ, अर्को कुरा फेरि अवसर छ हैन। संसारमा नेपाल के हो भनेर एकैछिनमा बुझ्न र एजेन्सीहरू अथवा अपरेटर कहाँ छन् भन्ने कुरा र यसको लागत कति छ भन्ने कुरा 10-5 मिनटमा सबै कुरा त्यहाँ डिस्प्ले भएको छ। र पछिल्लो अवस्थामा टुरिज्म इन्टरप्रेनर्सहरू पनि असाध्यै जिम्मेवारीपूर्वक अगाडि बढेको अवस्था छ। र अब युवाहरूले देश चलाउँदै जाँदाखेरि चाहिँ नेपालको टुरिज्मको भविष्य चाहिँ मैले असाध्यै राम्रो देखेको छु।